हेलो दर्शकवृन्द, नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसी झोले जुजुलोप्पा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै म फेरि आज न्यू डे न्यू भ्लग लिएर तपाईँहरूसामु उपस्थित भइसकेको छु। अरू दिन जस्तै तपाईँहरूलाई स्वागत छ यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा। तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकवृन्द, हिजो चाहिँ मैले राजकुमार मगर दाजुको कोठा चाहिँ एकदमै भयावह अवस्थामा रहेको, त्यहाँ बस्नै नमिल्ने, पानी चुहिएर, पानी यो बर्खामा चाहिँ पानी चुहिएर सबै टिन फाटेको र तिरपाल फाटेको, कोठैभित्र पानी छिर्ने भनेर चाहिँ मैले हिजो भ्लग बनाएर मेरो भ्लग च्यानलमा यसै गरी मैले भिडियो बनाएर हालेको थिएँ भने आज चाहिँ फेरि फाइनल्ली हाम्रो राजकुमार दाजुले चाहिँ गोदावरीमा बस्ने एकजना आन्टीले चाहिँ बस्नको लागि चाहिँ आवास दिने, कोठा दिने, घर दिने, फ्रीमै बस्न दिने भनेर चाहिँ उहाँले फोन गरिसकेपछि आज उहाँ आन्टीले भेट्न चाहिँ बोलाइसकेपछि उहाँहरू यसरी भेट्न जाँदै हुनुहुन्छ। हेर्नुहोस्, यो मेरो ब्याकग्राउन्डमा चाहिँ उहाँ घर पनि उहाँ यही हो, यो घर ब्याकग्राउन्डमा भएको घर हो दर्शकवृन्द। हो दर्शकवृन्द, कोही नभएको मान्छेलाई चाहिँ भगवान्ले पनि हेर्दा रहेछन्, भगवान्ले सुन्दा रहेछन् भने जस्तै यो अहिले एकदमै एउटा उदाहरणीय काम चाहिँ गर्नुभएको छ उहाँ दिदीले। उहाँ गोदावरीमा बस्नुहुँदो रहेछ, उहाँहरूको घरै गोदावरी रहेछ होइन। उहाँले चाहिँ अहिले उहाँलाई राजकुमार दाजुलाई त्यहाँ आएर त्यहाँ बस्नको लागि चाहिँ एकदम फ्रीमा, उहाँ राजकुमार दाजुहरूको जबसम्म चाहिँ आफ्नो नागरिकता बनिँदैन, आफ्नो घर कता बनाउने के गर्ने भन्नेसम्म जबसम्म टुङ्गो लाग्दैन तबसम्म चाहिँ उहाँहरूले चाहिँ त्यहीँ आएर बस्दिनु, यहीँ आएर बस्नुहोस्, तपाईँहरूको लागि हामीले यति चाहिँ गर्न सक्छौँ, यो मलाई पनि यस्तै गरिब दुखीहरूलाई सहयोग गर्न मन लाग्छ भन्दै मेरो मन ठुलो छ, म अरू केही गर्न नसके पनि बस्न चाहिँ म दिन्छु, म कुनै भाडा लिँदिनँ भन्दै उहाँ दिदीले भनिसकेपछि चाहिँ अहिले राजकुमार दाजुहरू उहाँलाई भेटेर कुरा गरेर अब त्यहीँ बस्ने, अब सर्ने भन्ने कुरो पनि भएको छ। तर खास गरी सर्नको लागि चाहिँ अब उहाँहरूको बच्चाको बारेमा चाहिँ बच्चाको स्कुलले गर्दाखेरि भर्खरै चाहिँ त्यो बच्चालाई चाहिँ स्कुल भर्ना गर्नुभएको रहेछ। उहाँ यता अब स्वयम्भूतिर जता अहिले जहाँ बस्दै हुनुहुन्छ, जुन कोठामा बस्दै हुनुहुन्छ त्यहीँ छेउमा चाहिँ बच्चाको स्कुलको भर्ना गर्नुभएको रहेछ। त्यो स्कुलले गर्दाखेरि चाहिँ उहाँहरू अहिले त्यहाँबाट तत्काल सर्न नसक्ने स्थिति भएको अवस्था रहेछ। तर त्यो पनि जहाँसम्म मिल्छ। अहिले उहाँहरूसँग चाहिँ कुनै भनौँ न अब पैसाको अभाव, अब उहाँ त्यत्रो सुर्खेततिर जाँदा उता कता कता घुम्न जाँदाखेरि धेरैतिर घुम्न जानुभयो, त्यो आफ्नो परिवार खोज्नको लागि जाँदाखेरि चाहिँ उहाँहरूले अहिले पैसा सबै सकियो, 70,000 जति चाहिँ ऋण लागिसक्यो, सबैतिर पैसा काटेर हामी यता उता हिँडिराख्दाखेरि चाहिँ अहिले ऋण लागेको छ। अहिले हाम्रो तत्कालै चाहिँ हाम्रो बच्चाको स्कुल हामीले सार्न चाहिँ अवस्था छैन भन्दै भन्दै हुनुहुन्छ। त्यही अब हो दर्शकवृन्द, तर अब उहाँहरूले अब त्यति कोठा भाडा नलिने दिदी ती आन्टीले भनिसकेपछि चाहिँ अब उहाँहरूलाई त्यो स्कुल बच्चाको कसरी मिलाएर भए पनि उहाँहरू त्यहाँ त्यो गोदावरीमा चाहिँ सर्नुभयो भने चाहिँ एकदमै राम्रो कुरो हो। किनभने फ्रीमा आखिरी हो उहाँहरूको अब आखिरी कोठा खाली रहेछ, उहाँले चाहिँ मेरो मन मैले यति चाहिँ गर्न सक्छु, मेरो मन ठुलो छ, अरू मसँग धन सम्पत्ति नभए पनि उहाँहरूलाई चाहिँ म यसरी बस्नलाई आवास दिन्छु, उहाँहरूको चाहिँ अब अहिलेसम्म केही टुङ्गो नलागुन्जेलसम्म चाहिँ हामी पैसा पनि लिँदैनौँ भनेर त्यहाँको दिदी त्यहाँको दाजुले भन्नुभएको छ। र उहाँहरूको मन पनि एकदमै ठुलो रहेछ दर्शकवृन्द। यस्तो व्यक्तिहरू त यो संसारमा भेट्न एकदमै गाह्रै पर्छ, बिरलै भेटिन्छ यस्तो व्यक्तिहरू। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँ दाजु उहाँ दिदी गोदावरीमा जो बस्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो राजकुमार दाजुको लागि तपाईँहरूले यति धेरै यति ठुलो सहयोग गर्नुभयो। यस्तो त काठमाडौँमा भएको व्यक्तिहरूले खासै खासै गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन। किनभने मान्छेले अब त्यहाँ चाहिँ कोठा भाडा कोठामा लगाएर त्यो पानी चुहिएको कोठो र अहिले जुन राजकुमार दाजु बस्नुहुने जुन पानी चुहिएको कोठो छ, त्यत्रो मुसलधारे पानी चाहिँ तपाईँको कोठाभित्रै चुहिने कोठाको त 4000 रुपियाँ भाडा तिरेर उहाँहरू अहिले 8 वर्षदेखि त्यहाँ बस्दै हुनुहुँदो रहेछ भनेपछि त तपाईँहरूले त त्यहाँ त बिल्डिङ दिनुभएको छ, पुरै बिल्डिङ पुरै आरसिसी घरभित्र चाहिँ त्यसरी फ्रीमा बस्ने, फ्रीमा राख्छौँ मेरो भाइलाई भनेर चाहिँ म मेरो भाइ नै बनाउँछु, बरु अब यहाँनिर भाइलाई ल्याएर चाहिँ बरु काम पनि अब जे काम जानेको छ त्यो काम पनि बरु म खोजिदिन्छु भनेर चाहिँ उहाँ दिदीले भनिसकेपछि चाहिँ राजकुमार दाजु पनि एकदम खुसी हुनुभएको छ। अब त्यहाँ आएर मैले काम पनि धेरै धेरै थोक काम जानेको छु, मसँग सिप छ, म काम गरेर बरु खान्छु बस्छु, परिवार पाल्न सक्छु, मसँग सिप छ भन्दै म एकदम खुसी साथ चाहिँ त्यहाँबाट चाहिँ अब उहाँ दिदीहरूसँग भेटघाट भएर कुराकानी गरेर सबै सल्लाहहरू गरेर उहाँहरूले त्यो कोठाहरू हेरेर घर हेर्नुभयो, त्यहाँनिरको वरपरको वातावरण हेर्नुभयो, कस्तो छ मौसम, हावा पानी, बत्ती बिजुलीहरू त्यहाँनिर चाहिँ सबै बस्न लायक नै रहेछ भनेर चाहिँ अहिले राजकुमार दाजु र भाउजू दुईजना अब उहाँ दिदीहरूसँग भेटघाट गरेर विशेष गरी हाम्रो सन्तोष भाइ, विशेष गरी उहाँहरू भेटघाट गरेर अब कुराकानी गरेर चाहिँ उहाँहरू अहिले फर्किसक्नु भएको छ। र राजकुमार दाईले पनि अब त्यो जुन अहिले बसिरहेको कोठालाई छोड्दा नै उचित हुन्छ, किनभने त्यहाँको घर साहु साहुनीले पनि अहिलेसम्म त्यो कोठालाई चाहिँ वास्ता नगरिदिनु भएको, त्यत्रो बर्खामा चाहिँ पानी मुसलधारे पानीमा चाहिँ घरैभित्र पानी चुइने, कोठैमा त्यो बेडमै पानी चुइने, सुत्ने अवस्था चाहिँ नभएको र हुँदाखेरि चाहिँ उहाँहरू त्यहाँबाट तत्काल सरेकै राम्रो लाग्छ मलाई पनि, र सरिहाल्नुहोस् भन्न चाहन्छु म पनि। हो दर्शकवृन्द, यस्तो सहयोग गर्ने यस्तो व्यक्तिहरू त एकदम कमै भेटिन्छ काठमाडौँको ठाउँमा। राजकुमार दाई र राजकुमार हाम्रो भाउजूको लागि, त्यो बाबुको लागि एकदम खुसीको कुरा हो। उहाँहरू चाँडै सर्नुहोस्। उहाँ दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद छ यति धेरै सहयोग गर्नुभएकोमा। यस्तै सहयोग गर्दै जानुहोला, अगाडि तपाईँहरूलाई पनि भगवान्ले हेर्नेछन् भन्दै आजको यो मेरो छोटो मिठो भ्लगमा मैले यही कन्टेन्ट लिएर आएको थिएँ। दर्शकवृन्द, तपाईँहरूलाई यो मेरो भ्लग यदि सही लाग्छ, ठिक लाग्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै ओके, नेक्स्ट डे म नेक्स्ट भ्लग लिएर आउनेछु। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन नमस्ते भन्दै ओके, बाई।